ए अब मिल्यो। अब सबैको कुरो अलिअलि म यहाँहरूमा राख्छु, त्यसपछि यहाँहरूलाई पक्कै पनि मनमा केही होला। सो अनुभव न यता न उतामा तपाईँको चाहिँ कता रह्यो, कस्तो रह्यो?
अनुभव सोद्धाखेरि मैले अहिलेसम्म जति फिल्म खेल्दै आइरहेको छु, यसमा मैले नयाँ किसिमको अभिनय गर्न मौका पाएँ। गर्न सक्छु कि सक्दिनँ यस्तो पनि स्थिति आइरहेको थियो, तर स्क्रिप्ट पढ्दाखेरि मलाई एकदमै छोयो, म गर्छु। धेरै सिन छैन यो फिल्ममा, तर पनि म यति इन्जोय गरेर यो फिल्म खेलेको छु, यति खुसी भएर, र म यो फिल्मको अभिनयबाट अघाएको पनि छैन। मलाई अझै अझै यो टाइपको मलाई चाहियो रोल भन्ने मेरो भित्रबाट अहिले पनि छ। म अरूलाई पनि भन्छु, म खास गरेर डाइरेक्टर साहबहरूलाई भन्छु, प्रड्युसर साहबलाई, तपाईँहरू मलाई कमेडीमा मात्रै होइन अर्को फ्लेभरमा पनि मलाई च्यालेन्ज दिनुहोस् र मलाई प्रयास गर्नु दिनुहोस् अभिनय गर्नलाई। Thank you.
सबभन्दा पहिले सबभन्दा धन्यवाद सबैलाई, तपाईँहरू आइदिनु भयो। जस्तै यो फिल्मको नाम छ न यता न उता। मैले र मिराजले यसलाई डिरेक्ट गर्दाखेरि सबै चिज न यता न उता नै थियो, कसलाई लिने, कसरी गर्ने, यो हामीहरू एटलिस्ट 5-6 मन्थ हामीहरूले कुरा गर्दा गर्दा यो सबै स्टार कास्टको टिम रेडी भएको छ। र यो फिल्म जस्तै सबै न यताउता नै थिए, सबै आफ्नो आफ्नो काममा व्यस्त, बिजी, सबभन्दा रविन्द्र बिजी, रविन्द्रलाई रिक्वेस्ट गर्दै, कमललाई रिक्वेस्ट गर्दै, रिचा बिजी, होइन त्यो बेला फिल्म रिलिज हुँदै थियो सुनकेसी, छुल्टिङ, त्यसपछि हाम्रो जनेन्द्र दाई, सबैजना बिजी आफ्नो ठाउँमा। तर जब एउटा प्रोजेक्ट बन्न थाल्छ सबैजना एउटै ठाउँमा।
धन्यवाद। अब यो हरेकचोटि यसरी बोल्ने हुँदाखेरि चाहिँ एउटै कुरा के लाग्दो रहेछ भने के बोल्ने भन्ने कुरा हुन्छ खास चाहिँ। अब पृथक गरेको छु भन्ने हिसाबले हेर्नु भने पृथक छ कि छैन त्यो पनि थाहा छैन। फरक खालको गरेको छु भन्दा अनि कस्तो खालको फरक, अब हरेक फिल्ममा फरक फरक खालका चरित्र नै गर्ने हो, तर मान्छे एउटै हो। त्यो भएर म यस्तो गरेको छु त्यस्तो गरेको छु भन्दा पनि अघि विशारदले भने जस्तै समय मिलाउन गाह्रो थियो। कहिले भने चाहिँ कामै हुँदैन, यतिखेर त्यत्तिकै बसेको छ, काम केही छैन। कुनै बेला भने काममाथि काम थपिँदाखेरि त्यो सेड्युल मिलाउन गाह्रो हुन्थ्यो। त्यो समयमा यता गर्ने कि उता गर्ने भन्ने थियो, न यता न उतामा पनि जोडिन पाएँ, ढुक्क भयो। फेरि लन्डनतिर भन्न खोजे हो, उहाँहरू मात्र जानु, हामी जान पाएनौँ। त्यो भएर सम्भवतः यो फिल्मले हामीलाई उता पनि लान्छ होला भन्ने आशा गरौँ। खुसी लागेको छ यहाँहरू आइदिनु भएको छ, सबै पत्रकार मित्रहरू, सहकर्मी साथीहरू र मेरा अग्रज जो जो हुनुहुन्छ सबैजनालाई नमन।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सुब्जा जुरेल अनि यो चाहिँ मेरो सेकेन्ड फिल्म हो। होप तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो होला र टिम ठुलो थियो, पोस्टरमा पनि देख्न सक्नुहुन्छ 22जना जति छ होइन। सो निकै रमाइलो भएको थियो, नयाँ एक्सपिरियन्स होइन, सिनियर आर्टिस्टहरूसँग सिक्न पाइयो। सो धेरै कुरा सिकेँ, रमाइलो पनि भयो, बुझेँ पनि। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you so
न यता न उतामा छौँ हामी। टाइटल पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। कतिजनाले चाहिँ कस्तो टाइटल हो यो भनेर भन्नुहुन्छ होइन, कतिजनाले चाहिँ वाउ कस्तो राम्रो रहेछ टाइटल भन्नुहुन्छ। सो आफ्नो आफ्नै भनौँ न अब चोइस हुन्छ, आफूलाई मनपर्ने हुन्छ होइन। सो कतिले मन पराइदिनु भएको छ, कतिले मन पराइदिनु भएको छैन। जे भए पनि फिल्म चाहिँ मन पराइदिनुहुन्छ। म चाहिँ त्यो कुरामा एकदमै धेरै विश्वस्त छु, किनभने हामी यतिजनाले यति धेरै मिहिनेत गरेका छौँ, सबै फिल्ममा सबैजनाले मिहिनेत गर्नुभएको छ, तर त्योभन्दा पनि ज्यादा हामीले झन् मिहिनेत गरेका छौँ जस्तो मलाई लाग्छ होइन। र तपाईँहरूले पक्कै पनि दुईजनाको एक्टिङ चाहिँ एकदम धेरै एप्रिसिएट गर्नुहुन्छ वान्स फिल्म हेरिसक्नु भएपछि। र मेरो क्यारेक्टर कुरा गर्ने हो भने चाहिँ यसपालि चाहिँ मैले अहिलेसम्म जति धेरै फिल्म त गरेको छैन, तर जति गरेको छु त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर गरेको छु। लाइक अलिक गाउँले क्यारेक्टर छ, देखिसक्नु भएको छ तपाईँले, अलिकति विदाउट मेकअप। सो तपाईँहरूले पनि पक्कै इन्जोय गर्नुहुन्छ होला। सो हाम्रो डेट रहेको छ माघ 25, 8 फेब्रुअरी, चाँडै आइसकेको छ। सो पक्कै पनि यो फिल्मबाट एप्रिसिएट गर्नुहुन्छ हामी सबैजनालाई भन्ने आश गरेको छु र यही सपोर्ट, यही माया को पनि म के भन्छ होप गर्छु। धन्यवाद, thank you.
सबैजनालाई धन्यवाद आइदिनु भयो। फर्स्ट अफ अल त न यता न उता आउँदैछ फेब्रुअरी 8मा भनिसक्यौँ हामीले, र मैले एकदम एन्टिसिपेट गरेको सिनेमा आफैले खेले पनि, because main सिनेमामा चाहिँ सिनेमाको कथा चाहिँ मिराजी र समीरजीको वरिपरि नै घुमेका छौँ र हामीले एकदम सपोर्ट गरेका छौँ उहाँहरूलाई एज अ सपोर्टिङ क्यारेक्टर्स। र अब मेरो त पहिलो गाउँले भन्न मिल्दैन, तपाईँहरूलाई थाहा छ म गाउँले नै केटीको कुराहरू मात्रै गरेर हुन्छु होइन। तर एकदम इन्ट्रेस्टिङ थियो। मलाई नाच्न नजाने पनि, नाच्न आएकै छैन त्यही पनि म नाचेको छु सिनेमामा होइन। एकदम गाली पनि खाएको छु, कतिजनाले चाहिँ ल ल you tried भनेर इन्करेज पनि गर्नुभएको छ। बट ठिकै छ, I think हरेक सिनेमामा केही न केही नयाँ गर्ने प्रयास गर्ने हो, त्यो सफल
होइन। रिजाल त राम्रो नाचा मेरो हेरेको नि, thank you. तर युट्युबमा हेरेपछि त जुन गालीहरू सुनिन्छ नि, देखिन्छ नि, तल त पढ्दै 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 गएपछि अन्तिमसम्म पढ्ने हिम्मत भयो भने होइन, जुन मेरोमा थियो मैले पढेँ अल the way होइन। त्यो मिड लाइफ क्राइसिसमा नाच्न हुन्छ कि हुन्न भन्ने प्रश्नको जवाफ मैले त्यहाँ पाएँ होइन। र सिनेमा पनि, यो सिनेमा पनि यो मिड लाइफ क्राइसिस, मध्य के अरे मध्य उमेर के नेपालीमा के कसले निकालेको थियो नि, त्यही हो भनेको मतलब मलाई त रियल लाइफमा पनि यसले टाइम टाइममा दुःख दिइरहन्छ होइन। म कहाँ छु भन्ने कुरा म कहिले अलमलमा हुन्छु होइन। र ठ्याक्कै मिराजले मलाई 2 वर्ष अगाडि भेटेर
Is in structure. सबैभन्दा हामीले चाहिँ हाम्रो सिनेमा चाहिँ त्यति ग्रो नभएको कारण चाहिँ हामीले स्ट्रक्चर फलो नगर्ने रहेछौँ। I was very passionate film maker. मैले जमानामा जुन बेला मेरो एनर्जी र प्यासन थियो त्यो बेला मैले फिल्म बनाएँ, I think it should have एकदम डिजास्टर, एकदमै झोरै फिल्म बन्ने रहेछ भन्ने कुरा मैले अहिले रियलाइज गरेँ।
जेलमा बस्दाखेरि कस्तो क्यारेक्टर चाहिँ गर्न मन लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यो डनवाला क्यारेक्टर चाहिँ गर्न मन लाग्यो तपाईँलाई खासमा?
हो, त्यही भएर मैले चाहिँ सिन थोरै भए पनि एकदमै खुसी भएर मैले त्यो रोल गरेँ।
किन तपाईँलाई चाहिँ खासमा आरोप के लाग्छ भने एउटै क्यारेक्टर भयो, जात्रापछि जुन जुन आयो नि फिल्महरू, अलिकति फरक गर्नुपर्छ भन्दाखेरि अब चाहिँ सोच आएको हो।
अब होइन, म नाटकमा चाहिँ धेरै किसिमको रोल चाहिँ गर्थेँ, कमेडी मात्रै होइन, मैले ट्रेजेडी पनि, तपाईँको भिलेन पनि, हरेक किसिमको म रोल गर्थेँ। लुनी भाले देखेकै छ मेरो पहिलाको फिल्ममा चाहिँ जात्राबाट आएँ, त्यही भएर मैले अघि पनि यो कुरा भने कि डाइरेक्टर साहब र प्रड्युसर साहबलाई म के भन्छु भनेदेखि मलाई त्यही आँखाले नदेख्नुहोस्, मलाई पनि च्यालेन्ज होस् भन्ने फरक फरक किसिमको अभिनयमा मलाई लिनुहोस्।
निर्देशक दुईजना जसले आन्सर दिए पनि हुन्छ मेरो क्वेसनको होइन। चलचित्रको नाम न यता न उता, जुन ट्रेलर हेरेँ मैले हाँस्ने ठाउँ भेटेन क्या चलचित्रभित्र। तपाईँले रुने ठाउँ भन्नुभयो, त्यहाँ केही रुने सिचुएसन छ, अब रुवाउन सक्नुहुन्छ सक्नुहुन्न, नहाँस्ने नरुने हुने हो कि के छ तपाईँको?
फिल्म हो, ट्रेलर हो हजुर, ट्रेलर, सिनेमा आउनु बाँकी छ।
यता न उता राख्दाखेरि पनि धेरैजनाले चाहिँ के यता के उता राखौँ न भन्ने पनि आएको थियो। अनिखेरि मैले चाहिँ अब होइन, फिल्म भनेकै कन्फ्लिक्ट हो, कन्फ्लिक्ट भएन भने फिल्ममा मजा आउँदैन। त्यसले गर्दाखेरि न यता न उता नाम राखेर चाहिँ लास्टमा त फिल्ममा के यता के उता नै हुने हो, त्यो हिसाबले चाहिँ हामीले राखेको। अब फिल्म राम्रो बनाउनलाई खालि हँसाउने मात्रै होइन, कन्फ्लिक्ट लिएर आउनुपर्छ, हँसाउनलाई तपाईँलाई रुवाउनुपर्छ होइन। अलिकति सर्टेन कन्फ्लिक्टहरू जति ल्यायो त्यति रमाइलो हुने हो। त्यसले गर्दाखेरि मेरो विचारमा रुनु पनि हुन्छ होला, हाँस्नु पनि हुन्छ।
होइन, तपाईँले हास्य चलचित्र भन्नुभएको छ विज्ञप्तिको पहिलो लाइनमा क्या, त्यो भएर यो कुरा आयो क्या।
हजुर
हास्य भनेपछि हाँस्ने ठाउँ त चाहियो नि।
छ।
चलचित्रमा भन्नुभएको थियो, ट्रेलरमा होइन, होइन विज्ञप्तिमा।
I've been advocating, मैले।
अब यस्तो छ, हाम्रो नेपालमा जतिवटा विक छ, प्रत्येक विक 4वटा 5वटा फिल्म छ। अब त्यो डेट सार्दै गयो भने कोही न कोहीसँग त जुझ्न त पर्छ नै। अनि एउटा सर्टेन जुन टार्गेट थियो हाम्रो, त्यो टार्गेटमा हामीहरूले यो कन्फर्म गरेको डेट नै हो 2019मा होइन। अब हामी जुझ्न गयौँ कि उनीहरू जुझ्न आयो त्यो थाहा भएन, तर अब नेक्स्ट विक गयो भने पनि अब एक सालसम्म तपाईँ डेट हेर्नुहोस् होइन, दुईवटा हिन्दी फिल्म आउँछ, एउटा इङ्ग्लिस फिल्म आउँछ, अनि अब कहाँ कहाँ गएर लगाउने त?